सन्तान सिरिज भाग 6। हामीले कुनै पनि महिला गर्भवती हुनको लागि योग्य हुने अवस्था चाहिँ ग्रहहरूले कसरी सिर्जना गर्छन्, कस्तो बेलामा स्त्रीले गर्भधानको अवसर प्राप्त गर्छिन्देखि लिएर गर्भधान लग्नको विश्लेषण, त्यसै गरी गर्भधान भइसकेपछि हरेक महिना कुन कुन ग्रहले जिम्मा लिन्छन् भन्ने विषय, त्यसै गरी बच्चा जुम्ल्या जन्मिन्छ कि छोरा जन्मिन्छ, छोरी जन्मिन्छ आदि धेरै विषयमा, त्यसै गरी त्यसले आमालाई हानि गर्छ कि बाउलाई हानि गर्छ कि, अब जन्मिँदाखेरि ग्रहको अवस्थितिले उसको बाउ स्वदेशमा विदेशमा साथमा, त्यसै गरी अब हामीले धेरै कुराहरू है यसको विषयमा अध्ययन गऱ्यौँ। त्यसै गरी बच्चा जन्मिँदाखेरि घरको कुन दिशामा जन्मियो, त्यो घरको ढोका कता थियो भन्ने विषय, त्यसै गरी दियोमा तेल कति थियो, लाइटहरू कस्तो थियो, अँध्यारो थियो कि, अनि सुत्केरी महिला भुइँमा थिइन् कि खाटमा थिइन् कि ठुलो महलमा सुत्केरी भएको अवस्था, बच्चा जन्मिँदाखेरि बच्चा चाहिँ ठुलै घरमा जन्मेको हो कि नयाँ घरमा जन्मेको हो कि झुपडीमा जन्मेको हो कि रुखमुनि बोटमुनि जन्मेको हो कि उसको चाहिँ आमा नुहाइरहँदाखेरि जन्मेको हो कि यात्रामा जन्मेको हो कि विदेशमा जन्मेको, यी आदि कुराहरू हामीले अध्ययन गरिसक्यौँ है। अब बच्चा त जन्मिसक्यो है, हामीले चाहिँ नि सन्तान सिरिज हामीले एउटा महिला रजस्वला हुनेदेखि लिएर उनले गर्भधारण गरेर अनि 10 महिना पेटमा हुर्काएर त्यसपछि बच्चा जन्मिसकेको अवस्था आयो। हामी सन्तान सिरिज भाग 6 मा आइपुग्दाखेरि अब हामीले यसमा अरू केही थप कुराहरू अध्ययन गर्छौँ, जुन कि त्यसको वर्ण कस्तो हुन्छ त भन्ने कुरा। हुन त यो फलादेशमै आउँछ, तर यो यता सन्तान सिरिजमा त्यो बच्चा कस्तो हुन्छ भन्ने विषयमा यता पनि जोडिन्छ। अब कुनै पनि बच्चाको वर्ण भनेको त्यसको लुक्स हेर्दाखेरि कालो गोरो कस्तो रहन्छ भन्ने कुरा चाहिँ अब हामीले फलादेश अन्तर्गत कसरी हेर्छौँ त भन्दाखेरि लग्न, लग्नमा बसेको ग्रह, लग्नेशको अवस्था, बलवान ग्रह, त्यसको आधारमा त्यसको वर्ण हुन्छ है। अब खास गरेर हामीले अब यो जुन सन्तान सिरिज छ यसलाई चाहिँ नि सूतिका अध्याय पनि भन्छ शास्त्रमा। अब जसमा के भनिन्छ भने त्यो जुन लग्न छ नि, त्यो लग्नेश वा त्यो लग्नको नवांशेष बमोजिमको त्यसको वर्ण हुन्छ है। कुरो हुन्छ नि, लग्नेश जस्तो मानिलियो सिंह लग्न छ भनेदेखि त्यो व्यक्तिको चाहिँ नि अनुहार रातो रातो हुने भयो है। अब लग्न जस्तो सिंह लग्न छ अनि लग्नको डिग्री 3-20 भन्दा कम्ती नै छ भने त के हुने भयो त, पहिलो नवांश भयो। पहिलो नवांश सिंहको पहिलो नवांश भनेको मेष लग्न हुन्छ। मेषको वर्ण भने रातो नै हो, त्यो हुनाले त्यो रातो वर्णको हुन्छ त्यो व्यक्ति, बुझ्नुभयो नि। हो, यही फर्मुला अनुसार बच्चाको वर्ण हुन्छ, त्यसको लग्न, लग्नेश अनि त्यसको नवांश है। र यदि त्योभन्दा शक्तिशाली यदि उसको राशि छ भने है, फेरि त्यो राशिको वर्ण आउँछ। राशिस भनेको के त भन्दाखेरि चन्द्रमा बसेको राशिपति है। जस्तो अघि मैले तपाईँलाई सिंह लग्नको व्यक्ति रातो हुन्छ भने है, सिंह लग्नमा पनि पहिलो नवांशमै छ भनेदेखि त्यो मेष नवांश हो, रातो हुने भयो, रातो वर्ण हुने भयो। तर त्यही सिंह लग्नको व्यक्ति छ र चन्द्रमा धनु अथवा मीन राशिमा छन् र त्यसको कुण्डलीमा गुरु बलियो अवस्थामा छन् भनेदेखि अब त्यो व्यक्तिको रूप हल्का पहेँलो आउँछ, त्यो गुरुको रङ आयो। कुरो हुन्छ नि। यसरी व्यक्तिको वर्णलाई राम्रोसँग विचार गर्नुपर्छ। कुण्डलीमा लग्न, लग्नेश, लग्नमा बसेको ग्रह र राशिमा सबैभन्दा प्रभावशाली ग्रह जुन छ त्यसको
जय श्रीमन नारायण गुरुदेव।
जय श्रीमन नारायण। त्यसको रूप रङ त्यो व्यक्तिमा आउँछ। त्यो भयो त्यसको वर्ण। त्यसपछि घाउको कुरा गर्नुपर्दाखेरि जस्तो घाउ चोटपटक आदिका कुराहरू अथवा चाहिँ कुनै अङ्गमा कुनै चाहिँ खतहरू त्यस्तो केही हुन्छ नि, त्यो कुरा चाहिँ कसरी पत्ता लाग्छ त भन्दाखेरि जुन राशिलाई हामीले जुन अङ्गको प्रतिनिधित्व गर्छ भनेर अध्ययन गरेका थियौँ नि कालपुरुषस्य अङ्ग विभाजनमा हामीले मेष राशिलाई टाउको र मीन राशिलाई पैतालासम्म अध्ययन गरेका थियौँ। हो, यसै बमोजिम जुन राशिमा पाप ग्रहहरूको बढी प्रभाव छ त्यो अङ्गमा, त्यो राशिले जुन अङ्गलाई जनाउँछ त्यो अङ्गमा त्यो व्यक्तिलाई को के हुन्छ त घाउ हुन्छ, चोटपटक लाग्छ, बुझ्नु नि। र यदि त्यहाँ शुभ ग्रहको पनि प्रभाव छ भने त्यहाँ तिल कोठीले त्यो के हुन्छ दोष मेटिएको। कसैको पनि बच्चाको कुनै पनि व्यक्तिको तपाईँले जहाँ तिल कोठी देख्नुहुन्छ तपाईँले के बुझ्नुहोस् भने त्यो शुभ ग्रहले त्यसलाई बचाएको, नत्र त्यो अङ्गमा ठुलै समस्या आउनेवाला थियो है। त्यसरी चाहिँ बुझ्नु पर्यो है। त्यसपछि जहाँ बुधको साथमा अरू दुई तीन पाप ग्रह छन् भने त्यहाँ चाहिँ नि पक्कै पनि घाउ हुन्छ है, त्यहाँ पक्कै पनि घाउ हुन्छ है, त्यहाँ कोठी पनि हुनसक्छ। र यदि त्यहाँ बुधसँग दुई तीन ग्रह पाप ग्रह छन् भने त्यहाँ कुनै न कुनै घाउ है, दागी। र यदि बुधको साथमा शुभ ग्रह छन् भने त्यहाँ तिल कोठी हुन्छ। बुधको साथमा दुई तीन ग्रह छन् भने त्यहाँ तिल कोठी हुन्छ। त्यसै गरी कुण्डलीमा जहाँ शनि छन् त्यहाँ चाहिँ पत्थरबाट चोट लाग्छ है, जहाँ शनि छन् त्यहाँ चाहिँ पत्थर ढुङ्गा आदिबाट चोट लाग्छ। भिडियो अन गर्नु होला डोलराजी, अस्त हुनु भएन है। अब शनि भएको ठाउँमा चोट लाग्छ र त्यहाँ वायु विकार आदि रोग पनि हुने सम्भावना प्रबल रूपमा रहन्छ शनि बसेको ठाउँमा। बुझ्नु नि, यो राशिगत रूपमा र भावगत रूपमा दुइटैलाई चाहिँ तपाईँले विचार गर्नुहोस्। जस्तो मानिलिनु मैले सिंह लग्नकै भनिरहेको थिएँ, सिंह लग्नको एउटा उदाहरण मैले दिइरहेको है। सबै लग्नमा तपाईँले ध्यान दिनु पर्यो है। जस्तो सिंह लग्नमा शनि लग्नमा बस्यो भने के हुने भयो त, टाउकोमै उसलाई पत्थरले चोट लाग्ने सम्भावना रहन्छ, बुझ्नुभयो नि। अब यदि शनि अब लग्नमै रहँदाखेरि टाउकोमा मात्रै होइन पेटमा पनि पत्थरले चोट लाग्ने सम्भावना रहन्छ। किन भन्दाखेरि भावगत हिसाबले लग्न भनेको टाउको, लग्नमा सिंह राशि छ, सिंह राशि भनेको कालपुरुषको कुण्डलीमा पेट हो। त्यो हुनाले उसको टाउको र पेट दुईटा कुरामा पत्थरबाट चोट लाग्ने सम्भावना रहन्छ। त्यसपछि शनि वायु तत्त्व भएको हुनाले विशेष गरेर उसको ग्यास्ट्रिक हुने भयो। यदि सिंह राशिमा शनि छन् भने ग्यास्ट्रिक हुन्छ है। अब त्यो हुनाले त्यो पहिल्यै एक्जस्ट फ्यान ल्याएर राखिदिनु पऱ्यो, त्यो आएर बस्दैछ भने, नत्र भनेदेखि त पुरै त्यो प्रदूषण, वायु प्रदूषण बनाइहाल्छ, बुझ्नु नि। अब जस्तो मेष लग्न छ अनि शनि चतुर्थ भावमा छन् भने के हुन्छ त? बिचरा त्यो मान्छेको चाहिँ छातीमै चोट लाग्ने सम्भावना बढिरहन्छ, पत्थर है, छातीमै चोट लाग्ने सम्भावना रहन्छ पत्थरबाट है, छातीमै होइन, अब पत्थरबाट चोट लाग्ने। अब त्यो एउटा गीत थियो नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने होइन। त्यो पत्थर भनेको चाहिँ त्यो फिजिकल पत्थर मात्रै नहुन सक्छ कि अरू पनि विभिन्न ढोकाहरू हुनसक्छ है, हुँदैन नि। यसरी शनि जहाँ छन् त्यो अवस्था रहन्छ। त्यसै गरी अब मानिलिउँ वृष लग्नको कुण्डली छ है, वृष लग्नको कुण्डली छ अनि वृष लग्नको कुण्डलीमा एघारौँ भावमा यदि बुध, शनि र मङ्गल बस्यो भने अब के हुने भयो त? कसले भन्नुहुन्छ? त्यसको खुट्टा चोट लाग्छ, एउटा कुरा त पक्का हो।
थाइरोइड पनि हुन्छ होला गुरु, घाँटी सम्बन्धी।
अब वृष लग्नको कुण्डलीमा 11औं भावमा बुधको साथमा दुईटा पाप ग्रह हुँदाखेरि त्यो घाँटी आएन, त्यो त्यहाँ त मीन राशि पर्छ नि त।
आएन।
मीन राशिमा बुधको साथमा दुईटा पाप ग्रह भएपछि त्यहाँ के हुने भयो? त्यसको खुट्टामा चोट लाग्छ एउटा कुरा। त्यो चाहिँ नि राशिगत हिसाबले। भावगत हिसाबले के हुन्छ? त्यसको पिँडौलामा
तिघ्रामा।
त्यसलाई चाहिँ नि चोटपटक लाग्ने अथवा शुभ ग्रहको दृष्टि छ भनेदेखि त्यसको त्यहाँ के हुनसक्छ? त्यही लेभलको चोटपटक हुन्छ क्या। जस्तो त्यहाँ बस्यो पाप ग्रह, ती पाप ग्रह बस्यो भने यदि ती पाप ग्रह यदि शुभ छन् भने, व्यावहारिक रूपमा शुभ भइदियो भने।